आज श्री स्वस्थानीको व्रतकथा लिएर हामी उपस्थित भएका छौँ। आज 9 अध्यायलाई परिपूर्ण गरेर आज दशौं दिनको दिन दशम अध्याय भगवतीको पाठ पारायण सम्पूर्ण कुरा लिएर हामी उपस्थित भएका छौँ। सबैजनाले चन्दन फुल लिएर आउनुहोस्, भक्ति र भावले युक्त भएर आफ्नो घर परिवार सबैमा राम्रो होस् भन्दै भगवती आमाको यो पुष्पाञ्जलीलाई श्रवण गरौँ। यदि हजुरसँग चन्दन फुल पुष्पहरू छैनन् भने केवल तन मन र वचनले भक्तिभावले यो कथा पारायणलाई श्रवण गर्नाले पनि सम्पूर्ण भनौँ न पूजन गरिएको र स्वस्थानी माताको जुन आशीर्वाद छ त्यो सबै कुरा प्राप्त हुन्छ। तसर्थ हजुरहरूले श्रद्धा र भक्तिले युक्त भएर श्रवण गर्नुहोला भन्दै आउनुहोस्। अब हामी चन्दन फुल लिएर भगवती आमाको पुष्पाञ्जली गर्दछौँ। हजुरहरू सबैले मसँगै पुष्पाञ्जलीको मन्त्र उच्चारण गरिबक्सेला। ॐ श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। यसरी पुष्पाञ्जली गरेर हजुर सबैजनाले चढाइदिनु होला, ढोगिदिनु होला र अनि कथा र पाठ पारायणतर्फ हामी अग्रसर हुनेछौँ। र आज अत्यन्त पावन प्रसङ्ग रहेको छ र जुन हामीले 9 अध्यायलाई परिपूर्ण गरिसकेका छौँ र अब दशौं अध्यायको प्रसङ्गतर्फ हामी अगाडि बढ्दछौँ र हजुरहरू सबैजनाले विशेष गरी दशौं अध्यायको प्रसङ्गलाई श्रवण गर्नुहोला भन्दै आउनुहोस्। म अब दशौं अध्यायको विशेष गरी पीठात्पत्ति वर्णनको जुन अध्यायको शीर्षक रहेको छ त्यो वाचन गर्दछु। हजुरहरू सावधान भएर सुनिबक्सेला। कुमारजी आज्ञा गर्नुहुन्छ, फेरि राजगृहमा गई दाहिने कुहिनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बगाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनका प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महापथमा गई देब्रे कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाच गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कालीपुरमा गई उदर पतन भयो। महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे।
त्यस पुण्य भूमिमा गरुडाई रत्नादि फल फूल चढाई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि एकपुरमा गई दाहिने घुँडो पतन भयो। एकापुरमा पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागू भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओंकारेश्वरमा गई उपल्लो ओठ पतन भयो। ओंकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फल फूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कल्पवृक्षले जो चिताएको सो फलाउन सकौँ भनी यसरी वरदान माग्नुभयो र ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गए कलेजो पतन भयो र जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुसाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनेर मागे। यस्तो प्रकारले माग्दा भगवती ईश्वरी प्रसन्न हुनुभयो र तथास्तु भनेर वरदान प्रदान गर्नुभयो। फेरि उज्जैनमा गई रगतको डल्लो पतन भयो र उज्जैन पीठ महाकाली देवी ललजिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबका मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान प्रदान गर्नुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो र चरित्रपुरमा पीठ सुवर्णेश्वर देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले यज्ञ सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हामीलाई सबैले मानुन् भनेर वर मागे र ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हौँ भनेर वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि उड्डयनमा गई शिरपतन भयो। उड्डयन पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलहरू चढाएर तपस्या गर्नुभयो र कुदी खेली पूजा गर्नुभयो, यताउता दौडेर पूजा गर्नुभयो। त्यसै गरी यस्तो प्रकारले पूजा गरिसके पश्चात भगवती आमा प्रसन्न हुनुभयो र वरदान ल्याऊ बाबु हनुमान भनेर यसरी भन्दा हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनेर यस्तो वरदान माग्नुभयो। ईश्वरी प्रसन्न भई तथास्तु भनेर वरदान दिनुभयो। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्घा योगिनी भद्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र 10 अवतारहरूले सत्य त्रेता द्वापर कली चार युगका दैत्य संहार गर्न सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि विश्वमा गई मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चार युगमा स्थिर होस् भनेर माग्नुभयो र ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्गाई तपस्या जप ध्यान आदि गरेर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। चतुष्षष्टि लिङ्गे लिङ्गले स्वयम्भू लिङ्ग भइरहँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लागिरीमा गई बाउँ कुमपतन भयो। मल्लागिरी पीठ मालिका देवी किकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आई नाना खेली सेवा गरी ईश्वरी प्रसन्न भए। वरदान माग भनिन् र भूत प्रेत पिशाचले सधैँ तिम्रा नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। आज सम्पूर्ण भूत प्रेत पिशाच पनि भगवतीकै सामुमा बस्न पाए। यसरी फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि नवग्रहहरूले लाभ हानिको अधिकार पाऊँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनागाई हिरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनेर यस्तो प्रकारले वरदान माग्दा भए। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्व गगनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावास्याको दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनेर मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि वानरपुरमा गई बायाँ तिग्रो पतन भयो। वानरपुर पीठ कामेश्वरी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलहरूले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिने। फेरि हिरण्यपुरमा गई सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आए अनेक स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सरस्वती आई अनेक प्रकारले स्तुति गरेको कारणले गर्दा सरस्वती माताले आज वरदान माग्नुहुन्छ। अरे के माग्छौ सरस्वती, तिमी वरदान माग भनेर यस्तो प्रकारले ईश्वरी जो स्वस्थानी माता स्वरूपमा रहेकी यस्ता भगवतीको आज्ञा सुनेर सरस्वती माता भन्नुहुन्छ, यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनेर यसरी सरस्वती आमाले वरदान माग्नुभयो। ईश्वरीले हुन्छ तिमीले भनेकै जस्तो तथास्तु भनेर वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमा प्रवृत्ति अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र अष्टसिद्धिले अमर हुँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि उद्यानमा गई कन्या उलो पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा गरी ईश्वरी प्रसन्न हुनुभयो र वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनेर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। र फेरि छाया छत्रमा गई शेष रहेका अङ्ग सम्पूर्ण पतन भए। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टभैरव आई नाना बलि चढाई षोडशोपचारले पूजा गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हुँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको अङ्ग पतन।
भयो, तहाँ तहाँ एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको सङ्ख्या 7.5 कोटी रहेको छ। यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ, मनुष्य जन्म सफल भई अत्यन्त कृपा उसलाई भगवतीको प्राप्त हुन्छ। र यसरी 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ भयो, त्यो निरर्थक भएर जन्म लिन पुग्यो। तसर्थ यस्तो प्रकारले जसको जन्म व्यर्थ हुन्छ भने चतुर्मुख ब्रह्माले यस तरहले बताउनु भएको छ। तसर्थ यहाँलाई मैले यो ब्रह्माजीद्वारा वर्णन भएका सम्पूर्ण कथा प्रसङ्गका माध्यमबाट श्रवण गराएँ हे अगस्त्य मुनि भनेर आज कुमारजी आज्ञा गर्दै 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 अगस्त्य मुनिलाई यसरी सम्झाउनु भएको प्रसङ्ग आज मैले पुस्तकका माध्यमबाट हजुरहरूलाई पनि यो कथाको प्रसङ्ग श्रवण गराएँ। त्यसरी स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी शरीर पतनं नाम दशमोऽध्यायः। स्वस्थानी भगवती आमा की जय जय हो। ल फेरि चन्दन फुल लिएर हजुरहरू सबैजनाले पुष्पाञ्जली गर्नुहोला र जहाँ हुनुहुन्छ, जति टाढा हुनुहुन्छ, जहाँ भए पनि भगवती आमाको आशीर्वाद प्राप्त गर्नका निमित्त, स्वस्थानी आमाको आशीर्वाद प्राप्त गर्नका निमित्त हजुरहरूले जस्तो अवस्था हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, हजुरहरू खाना बनाइरहनु भएको छ भने पनि भित्री मनबाट भगवतीलाई सम्झेर श्रवण गर्नुहोला। कतै यात्रा गरिरहनु भएको छ भने पनि भित्री मनबाट भगवतीको ध्यान गर्नुहोला र यसरी यात्राहरू गर्नुहोला। जहाँ जस्तो अवस्था हजुर हुनुहुन्छ त्यही त्यस्तै अवस्थामा श्रवण गर्न मिलोस् भनेर हजुरहरूका निमित्त हामीले यो भिडियो बनाएर राखिदिएका छौँ। तसर्थ हजुरहरूले अवश्य पनि ध्यानपूर्वक मनन गरेर भित्र हृदयबाट भगवती आमा स्वस्थानी जगदीश्वरीलाई सम्झेर गर्नुभयो भने अवश्य पनि सम्पूर्ण कामनाहरू परिपूर्ण हुन्छ भन्दै आउनुहोस् अब हामी अन्तिम पुष्पाञ्जलीतर्फ अगाडि बढौँ। हजुरहरू सबैजनाले हातमा फुल लिएर हात जोड्नुहोला। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत् सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर यसरी चन्दन फुल सबै कुराहरू चढाइदिनुहोला, नैवेद्यहरू अर्पण गरिदिनुहोला र भगवतीलाई ढोगिदिनुहोला। सम्पूर्ण कार्यमा सफलता मिलोस् हे भगवती, हे स्वस्थानी माता भनेर हात जोड्नुहोला र सबै भावनाहरूलाई परिपूर्ण गरिदिनु हुने यस्तै भगवतीको आराधना गर्ने आज अत्यन्त पावन प्रसङ्गमा हामी उपस्थित हुन पायौँ र भगवतीको स्मरण पनि गऱ्यौँ। तसर्थ यहाँहरू कहाँदेखि सुनिरहनु भएको छ, कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ, तसर्थ यहाँहरूले जहाँबाट जुन स्थानबाट सुने पनि भगवती आमाले सबैको कामनालाई परिपूर्ण गरिदिनुहोस् भन्न चाहन्छु। र त्यसै गरी हजुरहरू हाम्रो च्यानलमा जोडिन भएको छैन अथवा जोडिन खोजिरहनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरेर जोडिनुहोला। र केही त्यस्ता जिज्ञासाहरू छन्, कुनै त्यस्ता प्रश्नहरू छन् भने अवश्य पनि कमेन्ट मार्फत हामीलाई जानकारी गराउन नभुल्नुहोला भन्दै आजको यस कार्यक्रमबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार, नारायण, शुभ दिन, राधे राधे।